आफ्नो फाइदाभन्दा पनि हामी जनताको फाइदाको लागि चाहिँ जान्छौँ, आफ्नो फाइदाको लागि चाहिँ जाँदैनौँ। जबसम्म समस्या छ भनेर बस्यौँ भने हामीले जनताको लागि काम गर्न सक्दैनौँ। ठुलो ठुलो टेबल बजाएर मात्र, ढ्याप ढ्याप गरेर मात्र, सदनमा 2-3 मिनट बोलेर मात्र जनताका कुराहरू हुनेवाला त छैनन्। काम गर्नको लागि त ठाउँमा पुग्नु पर्यो। ठाउँमा पुगेर विभिन्न संयन्त्रहरू कस्ता कस्ता अब संयन्त्रहरू छन्, ती संयन्त्रहरूलाई व्यवस्थापन गर्नु पर्यो, अनि मात्र काम गर्न सकिन्छ जनताको लागि। हो, जनताको लागि काम गर्ने भनेर आएका हौँ। जनताले नै प्रतिनिधि बनाउनु भएको हो। आज नेता भइरहँदा, रास्वपा चाहिँ देशभरि छाइरहँदा, जति पनि 20 जना सांसद थियौँ, अहिले चाहिँ उपसभामुख सहित अब एकजना अब हाम्रो सभापतिज्यूको पद नभइराखेको अवस्थामा 18 जना सांसदहरू यदि जनताको लागि काम गर्ने भूमिका, राम्रो भूमिका र एउटा काम गर्ने ठाउँमा गएर नै काम देखाउने, तातै खाम जल्दै मरौँ भन्ने खालको एक प्रकारको चाहिँ नीति अपनायो भने कुनै पनि कामहरू बिग्रिन सक्छ। तर रास्वपा चाहिँ आफ्नो ट्र्याकमा छ, आफ्नो गति चाहिँ छोडेको छैन। एउटा राजनीतिक यात्रा गरिरहँदा कहिले आरोप प्रत्यारोप, कहिले यता कहिले उता भन्ने चिजहरूलाई चाहिँ हामीले साधारण लिइराखेका छौँ। आरोप प्रत्यारोप गर्नु त अलि उचित होइन जस्तो लाग्छ मलाई मेरो तर्फबाट। त्यो कारणले गर्दाखेरि बुझ्ने जनताहरूले बुझ्नुहुन्छ हो। अब आरोप प्रत्यारोप लगाउने व्यक्तिहरूले चाहिँ त्यो लगाइ नै राख्नुहुन्छ, तर हामीले त्यसलाई नकारात्मक लिँदैनौँ, सकारात्मक लिन्छौँ।
फेरि कुनै
किनभने कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ नकारात्मकले पनि कहिलेकाहीँ निर्णय लिँदा सकारात्मक एउटा चाहिँ भाइब्स दिइराखेको हुन्छ। रास्वपा आफ्नो लाइनमा छ, ढुक्क हुनुहोस् जनताहरूलाई म ढुक्क हुनुहोस् भन्न चाहन्छु।
चाहन्छ।
रास्वपा आफ्नो लाइनमा छ, आफ्नो लाइनबाट कति पनि विचलित भएको छैन।
ल, मतदान गर्नुभयो नि त।
गरिए
तर रास्वपाले पछिल्लो समय जसरी मतदान गर्ने क्रममा आफ्ना भावनाहरू, आफ्ना चाहिँ जुन कुनलाई चाहिँ हामीले समर्थन गरिरहेछ भनेर भन्न नसक्नु खास कारण के हो? गोप्य मतदान नै हो कि अरू खास कारण के छ यहाँ? अलिकति स्पष्ट पार्ने यो विषयमा।
होइन, कारणहरू त्यति नखोजिराखौँ, किनभने संविधानमा त हामी चाहिँ एउटा देशको चाहिँ गरिमामय पदको लागि चाहिँ भोट हाल्दै गर्दाखेरि कारण खोज्नुभन्दा पनि एउटा हामीले आफ्नो मतदानको प्रयोग गर्नुपर्छ। हामी त्यो
तर जनता त जान्न चाहन्छ नि होइन र? रास्वपा कतापट्टि छ, रास्वपाले के गर्दैछ भन्ने कुरामा त जनताले जान्न चाहन्छ नि।
रास्वपा आफ्नो लाइनमा छ, ढुक्क हुनुहोस् जनताहरूलाई म ढुक्क हुनुहोस् भन्न चाहन्छु। रास्वपा आफ्नो लाइनमा छ, आफ्नो लाइनबाट कति पनि विचलित भएको छैन।
अहिलेको यो रास्वपाको जुन भूमिका छ नि, यसलाई लिएर आम सर्वसाधारणहरूले त के भन्न थालेका छन् भने रास्वपा पनि पुरानै दलका नेता कार्यकर्ता जस्तै हुन थाले, सत्ता मोहित भए भन्ने कुराहरू आरोप लाउने गर्छन् नि यहाँहरूको पार्टीलाई, के भन्नुहुन्छ विषयमा?
होइन, अब राजनीतिक यात्रा गरिरहँदा पार्टीहरूलाई, नेताहरूलाई आरोप प्रत्यारोप लाउने कुराहरू चाहिँ त्यसलाई चाहिँ एकदम साधारण लिनुपर्छ। अब भर्खर त अब लगभग 70-80 दिन भएको छ रास्वपा चाहिँ नेपालको राजनीतिमा छाएको। त्यस कारणले गर्दा चाहिँ हामीले जनतालाई चाहिँ अहिले तत्कालै यो 70-80 दिनमा त के नै ठुलो चाहिँ उपलब्धि दिन सक्छौँ र सरकार आफैले पूर्णता नपाएको अवस्थामा अस्ति राष्ट्रपतिको चुनाव भयो, आज उपराष्ट्रपतिको हुँदैछ। अब बिस्तारै चाहिँ सरकारले आफ्नो पूर्णता पाउँदैछ। अब पूर्णता पाइसके पछाडि त्यसपछि मात्र जनताहरूका काममा चाहिँ सरकारी तौरबाट चाहिँ खुलस्त तरिकाले ती कामहरू नै अगाडि बढ्ने हुन्।
तर अहिले जसरी तपाईँहरूले भनौँ न, रास्वपाले जुन तरिकाले अगाडि बढिरहेको छ, रास्वपाले त भोलिको दिनमा 5 वर्षमा चाहिँ धेरै राम्रो काम गरोस् भनेर चाहिँ आम जनताले चाहिरहेका थिए, त्योभन्दा विपरीत रास्वपा हिँडिरहेको छ भन्ने किसिमको आरोप लागिरहेछ।
हो
अब यो समय आरोप लगाउने समय हो कि होइन? यहाँहरूले कसरी हेर्नु भएको छ आफ्नो कार्यशैलीलाई विशेष गरी चाहिँ?
होइन, अब तत्कालै एकदमै छिट्टो छरितो चाहिँ कुनै पनि कामको चाहिँ छिटो छरितो एउटा नयाँ तरिकाले चाहिँ उत्तिखेर नै तातै खाम जल्दै मरौँ भन्ने खालको एक प्रकारको चाहिँ नीति अपनायो भने कुनै पनि कामहरू बिग्रिन सक्छ। तर रास्वपा चाहिँ आफ्नो ट्र्याकमा छ, आफ्नो गति चाहिँ छोडेको छैन। एउटा राजनीतिक यात्रा गरिरहँदा कहिले आरोप प्रत्यारोप, कहिले यता कहिले उता भन्ने चिजहरूलाई चाहिँ हामीले साधारण लिइराखेका छौँ।
भनेपछि तपाईँहरू सरकारमा जानप्रति अथवा सरकारप्रति मोहित भएको होइन त्यसो भए?
होइन होइन होइन, यो एकदमै हो। यो 70-80 दिनको बिचमा हामी अघिल्लोचोटि सरकारमा गइरहँदा पनि हामीलाई आरोप आएकै थियो, फेरि हामीले सरकार छोडिरहँदा पनि आरोप आइ नै राखेको छ। अब उपराष्ट्रपतिको चुनाव भएको छ आज, फेरि भोलिको दिनमा फेरि सरकारी तौरबाट चाहिँ सरकारमा प्रवेश गर्ने नबन्ने गरेकन हजुर दिने कि नदिने भन्ने कुराहरू आफ्नो ठाउँमा छ।
सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने कुरा पनि छ।
तर अहिले नै फेरि तत्कालै आरोप प्रत्यारोप गर्नु त अलि उचित होइन जस्तो लाग्छ मलाई मेरो तर्फबाट। त्यो कारणले गर्दाखेरि बुझ्ने जनताहरूले बुझ्नुहुन्छ हो। अब आरोप प्रत्यारोप लगाउने व्यक्तिहरूले चाहिँ त्यो लगाइ नै राख्नुहुन्छ, तर हामीले त्यसलाई नकारात्मक लिँदैनौँ, सकारात्मक लिन्छौँ।
फेरि कुनै
किनभने कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ नकारात्मकले पनि कहिलेकाहीँ निर्णय लिँदा सकारात्मक एउटा चाहिँ भाइब्स दिइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिकति संयमित भएर चाहिँ हिँडिराखेका छौँ।
बाहिर त तपाईँहरूले रुचाएको मन्त्रालय दियो भने फेरि रास्वपा चाहिँ भनौँ न सरकारमा जाने चाहिँ कुरा आइरहेछ भन्ने कुराहरू छ, यो साँचो हो अथवा के तपाईँहरूले रुचाएको तपाईँहरूले मागे अनुरूपको चाहिँ मन्त्रालय दियो भने तपाईँहरू फेरि सरकारमा प्रवेश गर्नुहुन्छ आफ्नो फाइदाको लागि?
अब आफ्नो फाइदाभन्दा पनि हामी जनताको फाइदाको लागि चाहिँ जान्छौँ, आफ्नो फाइदाको लागि चाहिँ जाँदैनौँ। आफ्नो फाइदाको लागि होइन, जनताको लागि, जनताको फाइदा हुन्छ भने हामी जान तयार छौँ।
भनेपछि जनताको फाइदा हुन्छ भने यदि तपाईँहरू सरकारमा जानुहुन्छ।
हो, जनताको लागि काम गर्ने भनेर आएका हौँ। जनताले नै प्रतिनिधि बनाउनु भएको हो। आज नेता भइरहँदा, रास्वपा चाहिँ देशभरि छाइरहँदा, जति पनि 20 जना सांसद थियौँ, अहिले चाहिँ उपसभामुख सहित अब एकजना अब हाम्रो सभापतिज्यूको पद नभइराखेको अवस्थामा 18 जना सांसदहरू यदि जनताको लागि काम गर्ने भूमिका, राम्रो भूमिका र एउटा काम गर्ने ठाउँमा गएर नै काम देखाउने हो। त्यो कारणले गर्दाखेरि जनताको लागि काम गर्ने नै हो। त्यो कारणले यदि काम गर्न पायौँ भने जान पनि तयार हुनुपर्छ भन्छु म।
के गर्ने, काम गर्न सक्ने अवस्था छ? देख्नु भएको छ सरकारमा गएर तपाईँहरूले काम गर्न सक्ने अवस्था छ? बाहिर त रास्वपालाई सरकारमै जाँदा पनि समस्या चाहिँ समस्यै छ भन्छन् फेरि।
अब त्यही समस्यालाई चिर्ने हो नि। जबसम्म समस्या छ भनेर बस्यौँ भने हामीले जनताको लागि काम गर्न सक्दैनौँ। ठुलो ठुलो टेबल बजाएर मात्र, ढ्याप ढ्याप गरेर मात्र, सदनमा 2-3 मिनट बोलेर मात्र जनताका कुराहरू हुनेवाला त छैनन्। काम गर्नको लागि त ठाउँमा पुग्नु पर्यो। ठाउँमा पुगेर विभिन्न संयन्त्रहरू जस्तो कस्ता कस्ता अब संयन्त्रहरू छन्, ती संयन्त्रहरूलाई व्यवस्थापन गर्नु पर्यो, अनि मात्र काम गर्न सकिन्छ जनताको लागि। नत्र अब सदनमा बोल्ने मात्र, सरकारलाई झकझगाउने मात्र काम गर्नु पनि एक प्रकारको काम हो सांसदहरूको। त्यो नीति नियम बनाउने ठाउँमा भइरहँदा, बोलिरहँदा झकझगाउने काम हो, तर काम गर्नको लागि त ठाउँमा पुग्नै पर्छ भन्छु म। नेपाल चाहिँ हिमाल, पहाड, तराई, मधेस भनेर जुन चाहिँ चिनिन्छ, विशेषतः हामीले हिमाल, पहाड, तराई, मधेस भनेर चिनिरहँदा हामीले हिमाल पहाड मात्र नभइकन तराई मधेसलाई पनि जोड्नुपर्छ। तराई मधेस पनि हाम्रो नेपाल हो, हामीले माया गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अब प्रश्न त धेरै छन्, तर मधेसलाई पनि माया गर्नुपर्छ भन्छु म।
भनेपछि तपाईँहरू त्यो यदि तपाईँले चाहिँ कार्यकारी भूमिकामा अथवा तपाईँहरूले भने जस्तो चाहिँ भयो भने सरकारमा यदि तपाईँहरू प्रवेश गर्नुभयो भने अथवा तपाईँहरूको भनाइलाई चाहिँ सुनियो भने चाहिँ समग्र सबैलाई समेटेर लाने भन्ने यहाँको योजना छ।
एकदम एकदम एकदम। जस्तो अब अहिले सिके राउत, मान्य सिके राउत आउनु भएको, सिके राउतजी, उहाँहरूको भिजन हेर्नुहोस् त, कति राम्रा छन्। हो, त्यस्ता खालका नेताहरू आउनुभयो भने त सहकार्य त गर्नु पऱ्यो नि, होइन र? हो, सहकार्य अहिलेसम्ममा आइरहँदा धेरै दलहरूले आफआफ्नो विभिन्न समयमा आफआफ्नो तरिकाले चाहिँ नेपाललाई आजसम्म डोर्याएर ल्याउनु भएको छ। तर अझै नयाँ युवाहरू पनि आएका छन्, ल यिनीहरूले पनि केही देशको लागि केही गर्छन् है भन्ने चाहिँ सोच्नु पर्यो उहाँहरूले पनि। त्यसरी चाहिँ सहकार्य गरेर जान चाहिँ तयार हुनुपर्छ। राम्रोको लागि राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। ल, सकारात्मक सोचौँ एकदम मजाले, देशको लागि सकारात्मक हौँ।
रास्वपाले त्यो भूमिका निर्वाह गर्छ त्यसो भए संसदमा बसेर।
जति पनि देशैभरि जति पनि हुनुहुन्छ नेताहरू, जनताको प्रतिनिधिहरू एवं नेपाल सरकारका कर्मचारी साथीहरू, जबसम्म कर्मचारी साथीहरू पनि सुध्रिनुहुन्न तबसम्म नेताहरूले मात्र
भनेपछि रास्वपाका संसदहरू सुस्ताएर बस्दैनन् त्यसो भए?
बस्दैनन्, झकझगाउने काम गरिरहन्छन्।
तर बाहिर त रास्वपाका संसदहरू सुस्तायो भन्ने कुराहरू छ।
छैन छैन, यो कति पनि सुस्ताएका छैनौँ। हामी जनताकै आवाज बोल्छौँ, सरकारमा भए पनि नभए पनि।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you. Nepal चाहिँ हिमाल, पहाड, तराई, मधेस भनेर जुन चाहिँ चिनिन्छ, विशेषतः हामीले हिमाल, पहाड, तराई, मधेस भनेर चिनिरहँदा हामीले हिमाल पहाड मात्र नभइकन तराई मधेसलाई पनि जोड्नुपर्छ। तराई मधेस पनि हाम्रो नेपाल हो, हामीले माया गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अब प्रश्न त धेरै छन्, तर मधेसलाई पनि माया गर्नुपर्छ भन्छु म।
भनेपछि तपाईँहरू त्यो यदि तपाईँले चाहिँ कार्यकारी भूमिकामा अथवा तपाईँहरूले भने जस्तो चाहिँ भयो भने सरकारमा यदि तपाईँहरू प्रवेश गर्नुभयो भने अथवा तपाईँहरूको भनाइलाई चाहिँ सुनियो भने चाहिँ समग्र सबैलाई समेटेर लाने भन्ने यहाँको योजना छ।
एकदम एकदम एकदम। जस्तो अब अहिले सिके राउत, मान्य सिके राउत आउनु भएको, सिके राउतजी, उहाँहरूको भिजन हेर्नुहोस् त, कति राम्रा छन्। हो, त्यस्ता खालका नेताहरू आउनुभयो भने त सहकार्य त गर्नु पऱ्यो नि, होइन र? हो, सहकार्य अहिलेसम्ममा आइरहँदा धेरै दलहरूले आफआफ्नो विभिन्न समयमा आफआफ्नो तरिकाले चाहिँ नेपाललाई आजसम्म डोर्याएर ल्याउनु भएको छ। तर अझै नयाँ युवाहरू पनि आएका छन्, ल यिनीहरूले पनि केही देशको लागि केही गर्छन् है भन्ने चाहिँ सोच्नु पर्यो उहाँहरूले पनि। त्यसरी चाहिँ सहकार्य गरेर जान चाहिँ तयार हुनुपर्छ। राम्रोको लागि राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। ल सकारात्मक सोचौँ, एकदम मजाले देशको लागि सकारात्मक हौँ।
रास्वपाले त्यो भूमिका निर्वाह गर्छ त्यसो भए संसदमा बसेर।
जति पनि देशैभरि जति पनि हुनुहुन्छ नेताहरू, जनताको प्रतिनिधिहरू एवं नेपाल सरकारका कर्मचारी साथीहरू, जबसम्म कर्मचारी साथीहरू पनि सुध्रिनुहुन्न तबसम्म नेताहरूले मात्र
भनेपछि रास्वपाका संसदहरू सुस्ताएर बस्दैनन् त्यसो भए।
बस्दैनन्, झकझगाउने काम गरिरहन्छन्।
तर बाहिर त रास्वपाका संसदहरू सुस्तायो भन्ने कुराहरू छ।
छैन, यो कति पनि सुस्ताएका छैनौँ। हामी जनताकै आवाज बोल्छौँ, सरकारमा भए पनि नभए पनि।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.